हामीले रवि लामिछाने निर्दोष नै हुन् भनेर हामीले प्रमाणित गराउन खोजेको होइन। उसले काहीँ कतै गलत गरेका छन् भने उसले सजाय पाउनुपर्छ, त्यो हाम्रो पनि माग हो। हामी रवि लामिछानेले गलत गर्ने बित्तिकै गलत गरेको मान्छेलाई चाहिँ उसलाई चाहिँ छोड्नै पर्छ, उसले गलत गरेको भए पनि ऊ चाहिँ निर्दोष हुन् भन्न खोजेको होइन। त्यो कानुनी प्रक्रियामा छानबिन हुँदाखेरि अब अहिलेसम्म देखिएको कुरामा उहाँको काहीँ पनि कुनै पनि ठाउँमा गलत छैन भन्ने कुरा चाहिँ लगभग सबैले बुझिसकेको, जनताले चाहिँ त्यो आभास भइसकेको कुरा बुझिन्छ। अब कानुनी हिसाबमा गर्ने कारबाही के कसरी हुन्छ त्यो छुट्टै कुरा भयो। अब ऊभन्दा बढी बढी भ्रष्टाचार गरेका मान्छेहरू, ठुल्ठुलो भ्रष्टाचार गरेका मान्छेहरू खुलेआम बाहिर हिँडिराखेको अवस्थामा उसलाई चाहिँ सानो कुरामा यहाँ देशको चाहिँ ठुलै अपराध गरे जस्तो, ठुलै अपराधी जस्तो, अब ज्यान मारा, धेरैवटा ज्यान मारेर एउटा देशै सिद्ध्याए जस्तो, एउटा क्षेत्रै सिद्ध्याए जस्तो गरेर उसलाई चाहिँ जेलमा राखिएको छ। अरू अब यहाँ चाहिँ ज्यान माराहरू जो 22 जना चाहिँ जिउँदै इँटा भट्टामा राखेर जलाउने मान्छेलाई सहित चाहिँ खुलेआम अहिले आम माफी दिएर बाहिर निकालिएको छ। तर रवि लामिछानेलाई चाहिँ यो राजनीतिक प्रतिशोध नै हो, उसले केही सामान्यतया उसले मैले खाएको रकम तिर्छु प्रमाण जुटाऊ भन्दासम्म पनि उसलाई चाहिँ खाएको रकम तिर्छु भन्दा पनि नपाउने, ऋण खाएको मान्छेले म तिर्न पाउनुपर्छ, ल्याउ प्रमाण म तिर्छु भनेपछि त उसलाई चाहिँ जेलमुक्त हुनुपर्थ्यो, तर उसलाई चाहिँ जेलमै राखिएको छ भन्ने हाम्रो भनाइ हो। हजुर, यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेमाथि राज्यले गरेको प्रतिशोधको विषयमा जनता सचेतन हस्ताक्षर सङ्कलन कार्यक्रम चाहिँ हामीले यहाँ आज भक्तपुरको सूर्यविनायक चोक र ठिमी चोकमा आजबाट सञ्चालन गरेका छौँ। अब यो हस्ताक्षरहरू भइसकेपछि हामी पार्टी केन्द्रीय कार्यालयमा बुझाउँछौँ र केन्द्रीय कार्यालयबाट चाहिँ यो सरकारलाई एउटा दबाबमूलक हिसाबले अब जनताले चाहिँ रवि लामिछानेलाई झुटा नै मुद्दामा फसाइराखेको हो भन्ने कुरा चाहिँ बुझेका छन्। अब सरकारले कतिसम्म दमन गर्न सक्छ त्यो सरकारको कुरा भयो, तर जनताको आशय र जनताको हस्ताक्षरले चाहिँ रवि लामिछानेले त्यति ठुलो अपराध गरेको होइन भन्ने बुझिन्छ। यसको विषयमा चाहिँ सरकार गम्भीर होस्, सरकारको चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ भनेर चाहिँ हाम्रो पार्टी केन्द्रीय कार्यालयले पार्टीको चाहिँ पार्टीका सभापति, कार्यवाहक सभापति, उपसभापतिहरूले चाहिँ त्यहाँ लगेर यो कुरा चाहिँ बुझाउनेछन्। हस्ताक्षर गर्न आउनेहरूले अधिकांश यो हामीले कुनै करकाप गरेर आउनुहोस् गर्नुहोस् भनेको छैन। हामी स्वतःस्फूर्त रूपमा आएर यहाँ बसेका छौँ। सबैले आफ्नो आफ्नो तर्फबाट आउँदै यो एकदम जायज छ, रवि लामिछाने निर्दोष हुनुपर्ने हामीले बुझेका छौँ। सामाजिक सञ्जाल हेर्दा, उहाँको चाहिँ कार्यशैली हेर्दा र सरकारले गरेका हरेक कामहरू देख्दा रहँदा चाहिँ उहाँ निर्दोष हो भन्ने देखिन्छ। ठुला ठुला दोषीहरू चाहिँ छुट्याएका छन्, उहाँको कुनै चाहिँ प्रमाण छैन भन्दा भन्दा पनि उहाँलाई चाहिँ फसाइएको छ। त्यसो हुनाले उहाँलाई चाहिँ हाम्रो एक हस्ताक्षरले उहाँले न्याय पाउनुहुन्छ भने हामी गर्न तयार छौँ भनेर स्वस्फूर्त रूपले उहाँहरूले चाहिँ हस्ताक्षर गर्दै जाँदै गरेको अवस्था छ। Thank you.